कुबिन्डो मैले ल्याउँदै गर्दाखेरिको सानो अनुभव, यो त वस्तुले खाने हो, मान्छेले खाँदैन, यसरी नलैजा भनेर बुवा र मेरो झगडै पर्यो। अनि मैले चाहिँ जसरी पनि लान्छु भनी हिजो दिनभरि पानी परेको थियो, डोकामा बोकेर घरसम्म ल्याएँ, दुई तिन ठाउँ चिप्लेर पनि लडेँ। यसमा चाहिँ 96% पानीको मात्रा बढी हुने र फाइबर मात्रा नि बढी हुने, अनि एन्टिटक्सन भन्ने चाहिँ जुन यसले गर्दाखेरि चाहिँ शरीर शुद्धिकरण हुने, निन्द्रा लाग्ने, अनि त्यहाँबाट पाइल्स भएको विषो हुने, सुगरहरू, प्रेसरहरू, त्यस्तोलाई चाहिँ यो जुस युज गर्नाले एकदमै शरीर चाहिँ आनन्द हुने। के गर्न लिएर हिँड्या, यो त वस्तुले खाने हो, मान्छेले खाँदैन, यो यस्तो जडीबुटी औषधिहरू त हुन्न नि त, यो दरबार मार्गमा किन पुर्याउने, काठमाडौँको राजधानीमा किन लैजाने, अहिले खोलामा फ्यालेर आउनुपर्छ, यसरी नलैजा भनेर बुवा र मेरो झगडै पर्यो। अनि मैले चाहिँ जसरी पनि लान्छु भनी हिजो दिनभरि पानी परेको थियो, डोकामा बोकेर घरसम्म ल्याएँ, दुई तिन ठाउँ चिप्लेर पनि लडेँ। त्यो गर्दा पनि तैपनि यो काठमाडौँको मुटु दरबार मार्ग, त्यही पनि यो राजधानीको जुन ठाउँमा यो दरबार मार्गमा सुकिला मुकिला मात्र बस्ने ठाउँमा एउटा गाउँको एकदम विशुद्ध अर्ग्यानिक चिज कुबिन्डो यो ठाउँमा ल्याउन पाउँदा म एकदम हर्षित छु। यो कुबिन्डो चाहिँ मान्छेले यसको बोक्रा तासेर यो भित्रको गुदी पनि निकालेर रिङ जस्तो बनाएर सुकाएर राख्छन्। सुकाएर धेरै समय सुकिसकेपछि चाहिँ यो चाहिँ मासुमा हालेर खायो भने जुन खसीको भुँडीको मासुको स्वाद त्यस्तै स्वाद आउँछ यसको, एकदम मिठो, मासु जस्तै स्वाद हुन्छ यो।
ए, मासु जस्तै स्वाद हुन्छ कुबिन्डो?
धेरै जस्तो मान्छेहरूले चाहिँ यसको जुस बनाएर खान्छन्, यो भित्रको बोक्रा तासेर।
जुस पनि बनाएर।
यसको जुस चाहिँ विश्व बजारमा राम्रो इन्डियाको आयुर्वेदिक औषधिहरूले अमेरिका जस्तो ठुलो देशमा यो सबभन्दा बढी खपत गरेर बिक्री गरेको पाइन्छ।
हामी रैथाने हाट बजार दरबार मार्गमा रहेका छौँ। तपाईँले कुबिन्डोको साथमा यतिखेर लिखु गाउँपालिका 4 चौघडा नुवाकोटका कृषक रामचन्द्र अगस्ती हुनुहुन्छ, जो केही समय अगाडि उहाँकै कृषि गरेको खेतमा गएर पनि हामीले भिडियो बनाएका थियौँ। उहाँ कोरियामा 2 वर्षसम्म आफ्नो काम गरेर कोरियाको भिसा त्यागेर उहाँ नेपालमा कृषिमा केही गर्छु भनेर फर्किनु भएका पनि एउटा युवा हुनुहुन्छ। कृषिमा केही गर्ने सोचका साथ अहिले उहाँले चाहिँ कुबिन्डो आफ्नै बारीको उत्पादन कुबिन्डोलाई बजारसम्म पुर्याउनको लागि दरबार मार्गको रैथाने हाट बजारमा जोडिनु भएको छ। रामचन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ धेरै धेरै।
नमस्कार, धन्यवाद।
आज कुबिन्डोको साथमा तपाईँ दरबार मार्गमा आउनु भएको छ, अब कुबिन्डोको बारेमा थोरै भनिदिनुहोस् न।
यो कुबिन्डो भन्ने चिज चाहिँ हाम्रो एसियाली देशहरूमा एकदम प्रशस्त बारीमा प्रशस्त पाइने चिज हो। यो कुबिन्डो मैले ल्याउँदै गर्दाखेरिको सानो अनुभव सरहरूलाई सुनाउँछु। मैले बारीमा काट्दै गर्दा बुवाले भन्दै हुनुहुन्थ्यो, यो किन लिएर हिँडेको, के गर्न लिएर हिँड्या, यो त वस्तुले खाने हो, मान्छेले खाँदैन, यो यस्तो जडीबुटी औषधिहरू त हुन्न नि त, यो दरबार मार्गमा किन पुर्याउने, काठमाडौँको राजधानीमा किन लैजाने, अहिले खोलामा फ्यालेर आउनुपर्छ, यसरी नलैजा भनेर बुवा र मेरो झगडै पर्यो। अनि मैले चाहिँ जसरी पनि लान्छु भनी हिजो दिनभरि पानी परेको थियो, डोकामा बोकेर घरसम्म ल्याएँ, दुई तिन ठाउँ चिप्लेर पनि लडेँ। त्यो गर्दा पनि तैपनि यो काठमाडौँको मुटु दरबार मार्ग, त्यही पनि यो राजधानीको जुन ठाउँमा यो दरबार मार्गमा सुकिला मुकिला मात्र बस्ने ठाउँमा एउटा गाउँको एकदम विशुद्ध अर्ग्यानिक चिज कुबिन्डो यो ठाउँमा ल्याउन पाउँदा म एकदम हर्षित छु। यो कुबिन्डोको माग अहिले धेरै मान्छेहरूले नेटहरूमा हेरेर हो कि के भएर हो, एकदमै माग रहेछ। मैले आज 15वटा जति लिएर आएको थिएँ, त्यो पनि सबै बिक्री भइसक्यो। उसले नि मलाई ले, मलाई ले, मलाई ले भन्नुभयो। मैले 100 रुपियाँ किलोमा बेच्दा पनि सबैले म पनि लान्छु, म पनि लान्छु, यसको उपयोगिताहरू धेरै छ भनेर धेरैले माग्न आउनुभयो। मेरो धेरै समय पनि बसेन, आधा घन्टा एक घन्टामा यो कुबिन्डो सकियो, सबै सिद्धियो यो कुबिन्डो।
आधी घन्टामा तपाईँको सिद्धिहाल्यो भनेपछि बुवाले नलैजाइयो, मान्छेले खाँदैनन्, यो बस्नु खुवाउने
खाँदैनन्, फ्यालिदिने, यो वस्तुलाई खाने चिज हो भन्थे। अनि त्यो भएर मैले चाहिँ जसरी पनि लिएर जान्छु बुवा भने त्यो बिक्री हुन्छ र भनेर भन्थे। गाउँलाई भन्दा पनि गाउँले हाँसी टिउरी गर्थे, यो कुबिन्डो पनि बिक्री हुन्छ र, त्यस जस्तो नि दरबार मार्गमा सुकिला मुकिला हिँड्ने ठाउँमा त्यहाँ बिक्री हुन्छ र भनेर भन्दै हुन्थ्यो। त्यो भएर मैले यो ठाउँमा लिएर आएँ। यो कुबिन्डो चाहिँ एकदमै बिक्री भयो, माग पनि रहेछ बजारमा। हजुरहरूसँग पनि कुबिन्डो छ भने यो दरबार मार्गको स्टलमा लिएर आएर बेच्न सक्नुहुन्छ। म चाहिँ त्यही अनुरोध गर्दछु सबैजनालाई, किसानहरूलाई।
भनेपछि तपाईँको यो आफ्नै खेत बारीमा रोप्नु
मेरो बारीमा मैले रोपेको होइन, आफै उम्रेको हो यो, आफै उम्रेको झालमा।
आफै उम्रेको
अनि यसमा चाहिँ 15-20वटा अझ फल्दैछ। यो चाहिँ सबैभन्दा पाकेको हो, पाकिसकेको एकदम ऊ हुन्छ, जति पाक्यो उति यो खरी जस्तो आउँछ। यो काँचो चाहिँ हरियो हुन्छ, पाकेको हो यो कुबिन्डो चाहिँ।
भनेपछि यो ठुलो भनेको कति किलोसम्मको हुन्छ रामचन्द्रजी?
ठुलो त 7-8 किलोसम्म होला यो सायद।
7-8 किलो।
यो अहिले 6 किलोको छ, सबभन्दा ठुलो हो। यो पाकेपछि चाहिँ
भनेपछि तपाईँले अब यो कहिले लगाउनु भएको थियो भनेर आफै उम्रे भन्नुभयो, कति समयको?
यो चाहिँ जेठ असारमा उम्रिँदो रहेछ। अब भदौ असोज कार्तिकसम्ममा यो पाकिसक्छ।
भनेपछि तपाईँको यो गाउँठाउँमा खाँदैनन् कसैले मान्छेले?
यो खाँदैन मान्छेले, त्यति युज पनि गर्दैन। जसको बारीमा नि उम्रिरहेको हुन्छ काटेर फ्याल्छन्। वस्तुहरूलाई चाहिँ यो के अरे खुवाइदिन्छन्, त्यही हो।
हजुर, अब मान्छेले खाने चाहिँ कसरी हो त? अब यसलाई खाने तरिका अब तपाईँलाई थाहा होला नि त, यसलाई कुन रूपमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यो बारेमा पनि भनिदिनुहोस् न।
हजुर, यो कुबिन्डो चाहिँ मान्छेले यसको बोक्रा तासेर यो भित्रको गुदी पनि निकालेर रिङ जस्तो बनाएर सुकाएर राख्छन्। सुकाएर धेरै समय सुकिसकेपछि चाहिँ यो चाहिँ मासुमा हालेर खायो भने जुन खसीको भुँडीको मासुको स्वाद त्यस्तै स्वाद आउँछ यसको, एकदम मिठो।
ए मासु जस्तै स्वाद हुन्छ कुबिन्डो?
मासु जस्तै स्वाद हुन्छ यो कुबिन्डोको चाहिँ।
तपाईँले आफूले खानु भएको छ है छैन?
हो, खाएको छु मैले त्यो पहिला पुरानो बुवाहरूले सुकाउनु हुन्थ्यो, त्यो सुकाएको बेला मैले खाएको छु।
खानु भएको
अनि सुकुटी हुन्छ, यो रिङ बनाएर सुकाउनु, रोटी जस्तो बनाउनुपर्छ।
भनेपछि सुकाएर खाँदा यो सुकुटी जस्तो मासु
रोटी जस्तो काटेर तारमा सुकाइन्छ। सुकाएपछि चाहिँ यो सुकाएर खाँदाखेरि चाहिँ मासुमा, विशेष गरी लोकल मासुहरूमा हालेर खाइन्छ, यो एकदम मिठो हुन्छ।
भनेपछि आलोमा चाहिँ कसरी खान मिल्छ त यसलाई अचार बनाएर?
यो आलुमा चाहिँ तरकारी बनाएर खान मिल्छ, आलुसँग मिलाएर खान मिल्छ। दोस्रोमा यसको चाना पनि बनाएर खान मिल्छ सुकाएर। अर्को यसको चाहिँ पुरानो अचार खल्पी पनि बनाउन सकिन्छ। यसो चिनी चास्नीमा मिलाएर एउटा मिठाई पनि बनाइन्छ। यो विश्व बजारमा चाहिँ धेरै राम्रो बिक्री हुन्छ। अनि अहिले चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ यसको जुस बनाएर खान्छन्। यो भित्रको बोक्रा तासेर यसको जुस चाहिँ विश्व बजारमा राम्रो इन्डियाको आयुर्वेदिक औषधिहरूले अमेरिका जस्तो ठुलो देशमा यो सबभन्दा बढी खपत गरेर बिक्री गरेको पाइन्छ।
जुस पनि बनाएर। के के रोगको औषधि हुने रहेछ तपाईँले त्यो बारेमा पनि पढ्नुभयो जस्तो देख्यो।
यो चाहिँ यसमा चाहिँ 96% पानीको मात्रा बढी हुने र फाइबर मात्रा नि बढी हुने, अनि एन्टिटक्सन भन्ने चाहिँ जुन यसले गर्दाखेरि चाहिँ शरीर शुद्धिकरण हुने, निन्द्रा लाग्ने, अनि त्यहाँबाट पाइल्स भएको विषो हुने, सुगरहरू, प्रेसरहरू, त्यस्तोलाई चाहिँ यो जुस युज गर्नाले एकदमै शरीर चाहिँ आनन्द हुने, त्यो किसिमको रोगहरू, धेरै रोगहरूलाई चाहिँ यसले निर्मूल पार्छ भन्ने र वैज्ञानिकहरू अर्थात् आयुर्वेदिक डाक्टरहरूले चाहिँ त्यो भनिरहेछन् यो कुबिन्डोलाई।
96% पानी। भनेपछि अब यो कुबिन्डो चाहियो भने हाम्रो रामचन्द्र अगस्तीजीलाई सम्झियो भने पाउन सकिन्छ?
केही हदसम्म पाउन सकिन्छ। अब धेरै अहिले अब मैले पाकेको चाहिँ लिएर आइसकेँ, अब पाक्दैछ, अलि समय लाग्छ, 1-1.5 महिनापछि फेरि पाक्छ।
कति जति छ तपाईँको उत्पादन, कति छ? ए अझै एक डेढ महिना लाग्छ पाक्न?
पाक्न अरू साना पाक्दैछ, ठुलो चाहिँ मैले लिएर आएको, आज लिएर आएको सिद्धियो।
ए भनेपछि अब यो आज 15वटा ल्याउनु भयो त सिद्धियो कि अर्को हप्ता आउँछ अझै?
अब आउन सक्छ, हेरौँ।
सक्छ।
मैले यहाँ साथीहरूसँग छ, अरू वरिपरि गाउँलेहरूसँग छ, त्यहाँ त्यो म लिएर आउनु कोसिस गर्छु त्यस हाट बजारमा।
तपाईँ त कोरियामा यत्रो वर्ष बसेर अब नेपालमा केही गर्छु भनेर आउनुभएको होइन, कृषिमा के के गर्नु भएको छ त अहिले तपाईँले आफ्नो खेतबारीहरू?
हजुर हजुर हजुर। होइन, मैले अहिले धान लगाएको छु, अहिले यो कुबिन्डो भइहाल्यो, अब फर्सीहरू पनि छ, अब निबुवा आइरहेछ, रैथाने अर्ग्यानिक केराहरू लगाएको छु, त्यही छ।
निबुवा लगाउनु भएको छ?
निबुवा पनि छ, निबुवा नि आउँछ, केराहरू छ, त्यही खुर्सानी छ, लोकल खुर्सानीहरू, त्यही छ।
केरा अरू?
यसको कुबिन्डोको चाहिँ अर्को एउटा विशेषता भने चाहिँ के छ भने यो चाहिँ दसैँको नवमीको दिन चाहिँ यो कुबिन्डोलाई काटिन्छ।
ए
यो काट्ने भने चाहिँ यो चाहिँ कस्तो भने दसैँको नवमीको दिन चाहिँ कुष्माण्डा नवमी भनेर हुने रहेछ। त्यो बेला चाहिँ पृथ्वीको उत्पत्ति भएको दिन भन्दो रहेछ। त्यो भनेपछि दशमी नवमीको दिन चाहिँ ब्राह्मणहरूले मासु काटमार गर्न नहुने भएको ब्राह्मणहरूले चाहिँ यो कुबिन्डोलाई चाहिँ खुट्टा बनाएर ती काट्छन्।
ए नवमीमा जसरी पनि चाहिने चिज हो यो।
त्यो नवमीको दिन चाहिँ यो अनिवार्य रूपले प्रत्येक घरमा चाहिँ खसी बोकाहरू नकाट्ने घरहरूमा चाहिँ यो कुबिन्डो काटेर काट्ने गर्ने चलन रहेछ। यो कुबिन्डो चाहिँ देवी पनि खुसी हुने रहेछ कि त्यो कुष्माण्डा देवी भन्ने जुन नवमीको दिन चाहिँ उत्पत्ति भएको देवी, त्यो देवी चाहिँ यो कुबिन्डो खाँदा चाहिँ खुसी हुने कारणले यो नवमीको दिन चाहिँ दसैँको बेलामा चाहिँ यो कुबिन्डो खोजी खोजी घर घरमा पूजापाठ गरेर जस्तो बोकाहरू काटिन्छ त्यसै गरी चाहिँ कुबिन्डोको भोग दिने चलन छ। यसको एउटा अर्को पक्ष पनि यो कुबिन्डोको पौराणिक धार्मिक पक्ष चाहिँ त्यो छ। हजुर, अरू छैन, यति होला लगभग।
अरू केही छ? हस्, धन्यवाद।